भोलि भारतले मेरो भूमि फिर्ता दे भन्न सक्छ। अब त्यति बेला कहाँ कहाँको दिन थाहा छ? बालेन्द्र शाहको मोहतरीको जग्गा दिने हो। नगरे रवि लामिछाने आएको भोलिपल्ट कुर्सी चौट हुन्थ्यो। ठुलो ठुलो हेर्ने बाहेक कुनै उपाय त छैन, हेर्ने बस्ने यस्तै यहाँ आउने बाटोमा आउने मुर्दाबाद मुर्दाबाद भन्ने बाहेक के पनि मान्छेहरू घन्टीलाई भोट हालेको घन्टा भएर आयो भन्छ। फेरि
कसले भने? एकजनाले भने छैन, हामी सुनेको।
केपी ओलीले हिजो भन्दै थियो म घुँडा टेक्ने मान्छे होइन भन्दै थियो। कहाँ घुँडा टेक्ने मान्छे हो त? तिमी हेलिकप्टरमा भाग्ने मान्छे हो। घुँडा नटेकिकन खुट्टा ठिङ उभिएर भाग्ने मान्छे भने हो।
कति ठुलो
अब होइन, त्यो सानो कुटी बनायो भने ठिकै हुन्छ, ठुलो बनायो फेरि अर्को जेन आउँछ।
गुल्लुमा त्यत्रो कुटी बनाउँछ,
यदि बहादुर र तिमीलाई नेता मानेको छ होइन, गणतन्त्रमा फुलेको फुल हो, तिमी मजाले हजुर।
ल तपाईँहरूको कार्य सफल हुन्छ।
माइतीघर मण्डलामा देखिनुभयो हराएको मान्छे।
यस्तो हो। अब यो के अरे काम पनि थिएन। अब जुन जुन प्रधानमन्त्री आउँछ, जो जो सरकार बन्छ, खालि काम दिन्छ हामीलाई। काम के थाहा छ? यहाँ माइतीघरमा आउने जिन्दाबाद मुर्दाबाद भन्ने काम, जो आयो पनि दिने त्यति हो। रोजगार दिला पनि छैन, अब छैन। सुन्नुहोस् है, काम दिने भयो क्या हामीलाई, यहाँ दुःख दिने भयो, के भन्ने हो? काम पनि कस्तो खालको काम हो?
काम दिएको भन्ने कि तपाईँहरूले काम नभएको भन्ने?
त्यही त, काम नपाएको होइन नि, म पनि त्यस्तै हो, तपाईँ पनि त्यस्तै हो क्या। धेरै युवाहरूले पाएकै छैन क्या काम, हो पाएको छैन नि। अनि काम पाएको छैन बिचरा, एउटा आउँछ अर्को तपाईँको त्यो नहुने काम गरिदिन्छ, त्यहाँ पनि त्यसलाई होइन त्यसको विरुद्धमा आन्दोलन गर्नुपर्ने, पुरानो आउँछ त्यस्तै, नयाँ आउँछ त्यस्तै, हामी चाहिँ वाक्क भइसक्यौँ हेर्नुहोस् होइन। त्यही भएर यो के अरे माइतीघर मण्डलामा खासै मेरो के अरे आउने, अब आउन मन त थिएन मलाई होइन, आउने मलाई म कति आउने यार, जो आउँछ उही चोर।
बालेन्द्र शाह प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी लिनुभएको छ? नेपालले पनि सीमा मिचे गर्यो नि त, बहादुर नि त नेपालीहरू, के हो?
अब देशको प्रधानमन्त्री बालेन्द्र शाहले हाम्रो नेपालले पनि भारतको भूमि मिचेको छ भनिसके पछाडि भोलि भारतले मेरो भूमि फिर्ता दे भन्न सक्छ। अब त्यति बेला कहाँ कहाँको दिन थाहा छ? बालेन्द्र शाहको मोहतरीको जग्गा दिने हो। अनि दिने चाहिँ कहाँको त? अब दिनु त पर्ला नि, फेरि दिनु पर्ला नि धेरै क्या, दिनु पर्ला नि भनेर परेन, पऱ्यो नि त सर। अनि जे पनि बोल्दैन भने त के भन्नु? यो देश हेर्नुहोस्, अस्ति नै बिचरा भारतमा आ गरेर गएको छ भन्दै बिचरा ऱ्याप हान्दै थियो उसले, हो हेर्नुहोस् है, यसो ऱ्याप हेर्नुहोस् है, कता कति भिडियो दिएको थियो। अहिले ऊ आफै आ गरेर पुगिहाल्यो। त्यति नगरे रवि लामिछाने आएको भोलिपल्ट कुर्सी चौट हुन्थ्यो। महाकसम मैले ढाँटेको हेर्नुहोस् होइन, तपाईँको चाहिँ यो भू राजनीति भन्छ नि, रेल हुन्छ क्या, यो छिमेकी हो नि त, उसँग मिल्नु पऱ्यो कि त उसलाई निर्णय सक्नुपर्छ क्या, हो। मिल्न पनि नसक्ने, मिल्न पनि नसक्ने भयो भने के हुन्छ भन्दा उसले हामीलाई पत्ता पार्छ।
कूटनैतिक राजनीति कूटनीति हो भन्छ नि बालेन्द्र शाहको चाहिँ यो आफ्नो सीमा फर्काउने, मिचेको भूमि फिर्ता ल्याउने कूटनीतिक चाल चलेको हो भन्छ।
अब यो हेर्नुहोस्, मैले अब खासै म भन्न मन त छैन हेर्नुहोस् होइन, यो तपाईँको चाहिँ घन्टीको समर्थकहरू गाली गर्छ क्या, बुझ्नुभयो, गाली गर्छ क्या, कुटनीति भनिदियो अहिले त हेर्नुहोस् त्यो। अनि त्यसपछि गएर त्यो तपाईँको चाहिँ अब बालेन शाहले त्यस्तो बोल्ने बित्तिकै घन्टीको समर्थकहरू ए कहाँ चाहिँ मिचेको छ भन्दै खोज्दै हिँडेको छ क्या। अरू त अरू आफै जलाएको कान्तिपुरको त्यो सारा लिएर अस्ति न कहिले मैले क्या होइन के रहेछ त्यो देखाउँदै हिँड्छ, देखिने प्रमाण भन्छ। अनि बिचरा कहाँ कहाँ मधेसमा जाँदै बिचरा दुई तिनजना मान्छेलाई होइन पैसा दिँदा बोल्न आउँछ, कुरा सुन्नुहोस् है। अनि एउटा हाम्रो के छ नि बब्लु गुप्ता भन्ने मधेसको सामु उसले पनि देखाइदियो, एउटा पिल्लरसहित देखाइदियो क्या। पछि फेरि हो त्यो त भारतकै भूमि हो क्या, भारतकै मान्छे बसेको ठाउँको टक्क देखाइदियो उसले।
उहाँले त भारतीय पिल्लर राखेको भन्ने कुरा छ।
फेरि भइहाल्यो हो कि हो दिन्छ होइन। भनेपछि अब मैले के भएको छ भन्दाखेरि त्यो घन्टीको समर्थकहरूलाई साथी भाइ हो, मिचेको छैन होइन, बालेन शाहले आफ्नो कुर्सी बचाउनको निम्ति बोलेको हो होइन। अब तिमीले जतिसुकै खोज भेट्दैनौ साह्रै, यहाँ फेरि भन्न पो लाग्छ अरे, भन्दैन लाज पनि लाग्छ। अब कहीँ भेट्दैनौ, यसो निहुरेर हेर ठ्याक्कै भेट्छौ। कुरा बुझ्नुभयो? नहुने कुरा गरिदिने हेर्नुहोस्, त्यसले हो कि हो भनिदिने। ए अर्थ त बर्बाद आयो नि, 2 करोड लगानी गर्नलाई मात्रै होइन अनुदान पाउने भयो, कङ्गाललाई त केही छैन नि, के ल्याएको यो अर्थ मन्त्रीले बजेट भनेको? एउटा हाम्रो खगेन सरले अर्थ न व्रतहरूलाई अर्थको के कुरा गरे के थाहा हुन्छ र भनिदिन्छ, कुरा बुझ्नु होइन, सबै उत्पट्याङ्ग क्या।
अब के गर्नुहुन्छ तपाईँहरू? प्रतिपक्षी एकदम कमजोर अवस्थामा हुनुहुन्छ, इतिहासकै कमजोर अवस्थामा। तपाईँहरूले उसको त पुच्छर पनि हलाउन सक्ने स्थिति छैन सर, के गर्नुहुन्छ अब?
अब ठुलो ठुलो हेर्ने बाहेक कुनै उपाय त छैन, हेर्ने बस्ने यस्तै यहाँ आउने बाटोमा आउने मुर्दाबाद मुर्दाबाद भन्ने बाहेक केही पनि छैन छ त। अब चुपचाप घन्टी साहब भन्थ्यो, घन्टी साहब कहाँबाट आयो कसरी आयो, पहिल्यै ठिकठाक थियो कि पछि जनताले भोट हाल्दै थियो त इतिहासले भन्ला हो। त्यत्रो भोट त होइन, म त अहिले पनि भनिदिन्छु महाकसम यो संसदीय व्यवस्थामा त्यत्रो तपाईँको चाहिँ दुई तिहाई मत आएछ भने कुनै बाटो म कान फालिदिन्छु।
अब आउँदैन कसैको पनि?
अब आउँदैन, कहिले पनि आउँदैन, आएको छैन, अहिले पनि अस्ति पनि आएको होइन।
आयो के आएको हो त?
हो आयो, अब कसरी आयो भने बुझ्नुहोस् तपाईँ।
के आएको हो?
पहिल्यै चुपचाप जनताले पनि हाल्यो क्या, मैले भएन भने वाक्क दिक्क प्याक्क भएको मान्छेले 50% मत हाल्दै गयो म भनिदिन्छु।
जनताले भोट नहाल्दा आएको होइन होला।
अहिले आएको मत मात्रै है, घन्टीलाई गएको मत मात्रै 50% पहिल्यै
वाक्क ब्याक्क त जुन पहिल्यै के?
कसले
पहिल्यै सेटिङ।
त्यही पार्टीहरूबाट त भयो नि।
अनि फेरि अहिले जसले हाल्यो नि उसलाई, फेरि त्यही मान्छेहरू घन्टीलाई भोट हालेको घन्टा भएर आयो भन्छ फेरि।
कसले भने? एकजनाले भने छैन, हामी सुनेको।
अब तपाईँ सुन्नु न, यो
भनेको भए त भाइरल भइहाल्थ्यो नि सर।
मङ्गलसिंह प्रधानले मात्रै भने। अब
घन्टीको विषयमा धेरै कुरा गर्न छैन। यिनीहरू बिचरा खासै खासै के अरे मान्छेमा हुनु पनि बोट छैन। अस्ति एउटा छ नि त्यहाँ के अरे हाम्रो के अरे छ नि के अरे सुकुमासीमा दुईवटा मान्छे मऱ्यो क्या, दुईवटा मान्छे मऱ्यो अरे, एउटा वृद्ध 60 वर्षको, एउटा भर्खरको केटा। कहाँ त्यो सुकुमासी मऱ्यो? त्यो त काङ्ग्रेस एमाले माओवादी पुरानोको झोले मऱ्यो भनिन्छ होइन, त्यो तिनीहरूले भने क्या। यस्ताहरूसँग होइन, यो अमानवीय बिचरा यिनीहरूसँग बोल्नु भन्नु आइसक्यो।
अब हिजो मात्र केपी शर्मा ओलीले हुङ्कार गरेर यहाँ हुङ्कार कि बानकिरबाट फेरि के हो, फेरि केपी ओली पावरफुल बन्दैछ नि, के हो?
केपी ओलीले हिजो भन्दै थियो म घुँडा टेक्ने मान्छे होइन भन्दै थियो। कहाँ घुँडा टेक्ने मान्छे हो त? तिमी हेलिकप्टरमा भाग्ने मान्छे हो, घुँडा नटेकिकन खुट्टा ठिङ उभिएर भाग्ने मान्छे हो नि ऊ। ज्यान जाला बिचरा सुध्रिने होइन यार, के बात यो बुढा यार होइन। हाम्रो बुढालाई मैले के भनेको छु, अब त सुध्र यार, बेकारमा जो युवाले पताउँदैन यार, जबरजस्ती गरेर भने
प्रचण्डबालाई नि भने तपाईँले।
सबैलाई भनिरहेको छु म, युवाले पत्याउँदैन, विश्वास गर्दैन यार, जबरजस्ती ए मै नेता मै नेता।
अब ढिला भयो नि सर, सुध्रेर पनि तपाईँहरूले जनताले पत्याउने वाला छैनन्।
तर केपी ओलीले हिजो एउटा सही कुरा भन्यो, सम्पत्ति के अरे बुझाउनु पर्ने, के बुझाउने मैले घर जलाएर खरानी बारेर लैजा सरकार खरानी भने भन्यो, ठिक पनि हो, छैन त बिचरा के बुझाउनु त्यसले अब।
स्विस ब्याङ्कमा छ भन्छन्, त्यत्रो सम्पत्ति ब्याङ्कहरूमा होला सर।
फेरि कुटी बनाउँदैछ नि त, एकदम कति ठुलो कुटी बनाउँदैछ।
अब होइन त्यो सानो कुटी बनायो भने ठिकै हुन्छ, ठुलो बनायो फेरि अर्को जेन्जी आउँछ, भत्काइन्छ न, भत्काउँछ क्या।
गुन्डुमा त्यत्रो कुटी बनाउँछ।
हेर्नुहोस् न, मैले भनेको थिएँ मङ्गलसिंहबाट धेरै अलिकति होइन भोलि के थियो भने बुझिहाल्ने मान्छे हो, तर मान्छेले मलाई के गर्ने, नयाँ आउँछ मलाई नै गाली, पुरानो आउँछ मलाई नै गाली, बुझ यार केटा हो, केटा हो, केटी हो, साथी हो, युवा हो होइन, केटा हो भने पनि नेटी सोध्नु होइन होइन, बुवा आमा सबै बुझ्छ क्या। मा कसम भोलि के भने म पत्ता लगाइदिन्छु क्या। जेनजी विद्रोह भइरहन्छ, हरेक 10-10 वर्षमा देशमा विद्रोह भइरहन्छ। अब बिचरा बालेन शाहलाई दुई त्यही हालिदियो, आयो कि हालेर आयो कि या त कतैबाट मिलाएको त्यो छोडिदिनु, तर आउनु चाहिँ आयो नि त, आयो। अब त मान्नु पर्ला नि त, मान्नु पऱ्यो।
त्यस्तो कताडी मिलाउन नि मिल्छ र भन्ने, मिलाउन नि मिल्छ, जनताले भोट हाले हो नि।
हजुर हत्तेरिका तपाईँ यहाँ अब त्यो धेरै भन्न चाहने क्या, तपाईँ आफै बुद्धिजीवी मान्छे, पढे लेखेको मान्छे, तपाईँहरू पत्रकार त पक्कै पढेको हुन्छ।
जनतालाई बुझाउने हो नि त तपाईँले, हामी त बुझेका छौँ नि त।
तपाईँले प्रश्न पारिदिनु पऱ्यो नि, कसरी आयो भन्नुहुन्छ, प्रमाणित गर्नु पर्यो, तथ्य दिनु पर्यो।
अब त्यो यहाँ सुन्नुहोस् न, इतिहासले बिस्तारै पुष्टि गर्दैछ। अस्ति एउटा हाम्रो सुशीला आमाले बिस्तारै खोल्दै थिइन् क्यारे, एउटा पत्रकारले गएर आमा नमस्ते भनेको, म आमा हो तेरो, तेरो आमा उता छ भनेर भन्ने उसले। बिस्तारै खुल्छ, त्यो मैले भन्ने कुरा भएन, म कुनै विद्वान पनि होइन, होइन नि, म कुनै शिक्षित पनि होइन, विश्लेषक पनि होइन, तर सामान्य ज्ञान मलाई आउँछ क्या सर। त्यही भएर धेरै कुरा बोल्ने कुरा भएन।
अब रवि लामिछानेले हेर्नु त भारतमा कत्रो ठुलो सम्मान गरेको, कत्रो ठुलो सम्मान गरेको, तपाईँहरूको अध्यक्ष जाँदाखेरि मुर्रा भैँसी लिएर आउने उहाँलाई कत्रो सम्मान
फेरि यो विषयमा मलाई हाँस हाँसो लाग्यो सर, हाँस्न मन लाग्यो क्या। सुन्नुहोस् न भने पहिला प्रचण्डलाई जाँदाखेरि के हो थाहा छ त्यहाँको, नानी सुन्नु न, नानी त्यहाँ हो, त्यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, अब यो विषय
हिजो
तेर्सो लिङ्गी भनौँ न, त्यो शब्द प्रयोग नगरौँ, तेर्सो लिङ्गी,
तेस्रो लिङ्गी नचाह्यो तपाईँको अध्यक्षहरू जाँदा तेस्रो लिङ्गी नचाह्यो।
यहाँ सुन्नुहोस् न, नानी सुन्नु न, त्यो हिजो भन्नु भएन क्या, उस त्यसो मान्छे हो यार, मान्छे भन्नुहोस् न, सुन्नु न, यहाँ
भएन,
तेर्सो लिङ्गी।
सुन्नु न, होइन बिचरा प्रचण्डलाई देखेर त्यहाँ छक्काहरूले स्वागत गर्यो, हेर त भन्छ।
तपाईँले फिर्ता ल्याऊ
अनि हिजो चाहिँ तेरो बाउ सत्ताले गर्यो त, त्यहाँ पनि त्यही मान्छेहरू हो नि, अलि मान्छे चाहिँ धेरै थियो, तर त्यही हो क्या, त्यही मान्छे हो क्या।
प्रचण्डले त कमसेकम मुर्रा लिएर आयो, अब रविले के ल्याउँछ नि त हेर्न बाँकी छ।
प्रचण्डले मुर्रा ल्याए, रवि लामिछानेलाई मुर्गा बनाउँछ पठाइदिन्छ। रेल हो यो, के मुर्रा भनेको सानो विषय त, मुर्रा भैँसी ल्याएर मजाले ठुलो भैँसीको दुध खाऊ यार, एक पाथी दुई पाथी खाऊ भनेको मुर्रा ल्यायो भन्दा खिली उठाइ बस्छ यिनीहरू।
त्यो मुर्रा भैँसीको दुध कहाँ पाइन्छ? हामीले त अहिलेसम्म खान चाख्न पाएन।
अब भर्खर त पाडो बिउ बिचरा कतिवटा ल्याएको 20-30वटा, अब त्यसको बिउ फैलिनु पऱ्यो नि त यार। अहिले भर्खर आउनुपर्छ तपाईँले विवाद पाउँदैन सर। तपाईँले बिहा गर्न पनि पहिला लभ गर्नुपर्छ, आँखा जुदा जुदा हुनुपर्छ, मन परापर हुनुपर्छ, घरको परिवार स्वीकार गर्नुपर्छ, बल्ल पछि बिहान बाजा बजाएर बल्ल अन्तिम के गर्नुपर्छ त्यो त भन्नु पर्दैन ल। हो, अनि हत्तन पत्त सङ्क्रान्ति मनाउनु पाएन भन्छ त, हुँदैन नि। त्यही भएर अन्य विषय छैन के भने।
के गर्लान् त सर? जस्तो रविको विषय टुङ्गाएको थियो, रविले के खालको चाहिँ तपाईँको सम्झौता गर्लान् मोदीसँग, के अनुमान गर्नुभएको छ?
अब रविले के गर्छ के गर्दैन भन्ने कुरा मलाई केही पनि थाहा हुने कुरा भएन। तर एउटा विषय के हो भन्दाखेरि रविले यदि बहादुर र तिमीलाई नेता मानेको छ होइन, गणतन्त्रमा फुलेको फुल हो, तिमी मजाले छाती फुल्ल्याऊ, छोडिदेऊ त्यो अब पसल होइन, तिमी प्रधानमन्त्री बने पनि बन, नबने त्यो बालेन शाह भन्छ, तर अर्को कोही मलाई छोडिदेऊ क्या। तर तिमीले त्यो लिपिले लिम्पियाधुरा नालापानी कालापानीको विषय उठाऊ उठाऊ र त्योसँगै बालेन शाहले भनेको विषय के हो त्यो होइन, त्यो विषय मलाई छोड्नु गर क्या, के गर्ने, कोही त हुनु पऱ्यो नि मान्छेलाई क्या। सबै त्यही भारतको दलाल गर्ने त्यहाँ दलाल भन्दै आयो, फेरि त्यो पनि दलाल हो भन्ने नै अलिकति छाती ठुलो बनाउने, ठुलो बनाएर मजाले उसले मजाले होइन face to face one to one आँखामा आँखा जुदाएर ल यस्तो यस्तो छ, म चाहिँ यो यो सबै गर्छु भनेर आएको, त्यही भएर मलाई तपाईँले साथ दिनु पऱ्यो, त्यो हाम्रो जमिन चाहिँ फिर्ता गरिदियो भन्नु पऱ्यो है।
हस्, धन्यवाद।
ओके ल, धन्यवाद छ।
एकछिन।